तपाईँहरू केमा हुनुहुन्छ? रात दिन लडिराख्नु भएको हुन्छ। मात्र एउटा सपना हुन्छ सरको, मैले पढाएको बच्चाले रक्सी नखाइदिए हुन्थ्यो, चाउचाउ नखाइदिए हुन्थ्यो, त्योभन्दा अरू केही पनि हुँदैन, केही पनि हुँदैन। आज यो छोरीलाई हेर्नुहोस् सर, म्याडम, आउन छोरी, आउन। अध्यक्षज्यू, अध्यक्षज्यू, आज हेर्नुहोस् यो बच्चालाई, यो बच्चाले के चाहेको रहेछ? आँखामा आँसु छ। हेर्नुहोस्, एउटा शिक्षकले बच्चालाई पिट्न हुन्न अरे, बच्चालाई अँगालो हालेर यसरी गर्नुपर्छ। आऊ बेटा, भन छोरी, आज कल्पना गर छोरी, अरू मोटिभेटर आउँथ्यो होला, गाली गर्थ्यो होला, तर मैले मेरो बच्चालाई यसरी अँगालो हालेर भन्छु, छोरी आजदेखि सही गन्तव्यमा हिँड्नु है, आजदेखि सही गन्तव्यमा हिँड्नु है। तिमी बिग्रियौ भने माथिल्लो घरको मानिस पनि खुसी हुन्छ, तल्लो घरको मानिस पनि खुसी हुन्छ, सबै खुसी हुन्छ, तर जन्म दिने आमा बुवा र शिक्षा दिने गुरु कहिले पनि खुसी हुन सक्दैन। त्यही भएर जीवनमा साथी बनाउनु छ भने आजदेखि 25 वर्षभन्दा यता जन्म दिने आमा बुवा र शिक्षा दिने गुरुलाई साथी बनाउन। त्यसपछि आजको दिनलाई सम्झिनु होला। 29 गते एकजना सर आएर भन्नुभएको थियो, एकजना सर आएर भन्नुभएको थियो, जबसम्म म मेरो खुट्टामा उभिँदैन तबसम्म मैले साथी कसैलाई पनि बनाउँदैन, जन्म दिने आमा बुवा र शिक्षा दिने गुरुलाई मात्रै बनाउँछु भनेर एकचोटि कल्पना गराउन। आज हेर्नुहोस्, यो बच्चाको मन मन मस्तिष्क मस्तिष्क रोएको छ। झगडा मानिसको कहिले पनि गरिब हुँदैन, मानिस कहिले पनि धनी हुँदैन। आऊ बेटा, ए छोरीलाई, आऊ छोरी, यता आऊ, आऊ छोरी। आज हेर्नुहोस्, यो बच्चाले के चाहेको होला सर? पिटाइ चाहेको छैन यसले, यसले माया चाहेको छ। घरबाट पनि लखेटिएको छ बच्चा, विद्यालयमा पनि लाइनमा जाँदाखेरि हामी लखेटेका छौँ, अनि लखेटिएको बच्चा कहाँ पो राम्रो हुन सक्छ? कहाँ पो राम्रो हुन सक्छ? आज मैले उहाँलाई अँगालो हालेँ भने एक दिनको लागि मात्रै म उहाँलाई अँगालो हाल्न सक्छु। छोरी, म त भोलि गइहाल्छु, भोलि गइहाल्छु छोरी। यहाँको हेड सर को हुनुहुन्छ? हेड सर को हुनुहुन्छ? हेड सर, आज बच्चाले खोजिरहेको छ तपाईँलाई। त्यो बच्चाले आज तपाईँको अँगालामा आएर रुन्छ। अँगाला हालिदिनुहोस् न, अँगाला हालिदिनुहोस् न सर। हेर्नुहोस्, एउटा गुरुप्रतिको माया कस्तो हुने रहेछ। एउटा विद्यार्थीले के चाहेको छ? आत्मसम्मान चाहेको छ सर। शिक्षकले यसरी बच्चालाई रक्सी खाइरहेछ भने, चुरोट खाइरहेछ भने पनि यसरी अँगालो हालेर सम्झाइदिन्थ्यो कानको पछाडि गएर, त्यो बच्चा कहिल्यै पनि बिग्रिन सक्दैन जस्तो लाग्छ। त्यही भएर आजदेखि छोरी कस्तो तालिम रहेछ, तिमी अरू तालिममा जान्थ्यौ, ताली बजाउँथ्यौ, आज यो तिम्रो इतिहासमा पहिलो दिन होला हेड सरसँग अँगालो हालेर भनिरहेको छौ, सर मैले बाबालाई ढाँटेको होला, आमालाई ढाँटेको होला, गुरुलाई ढाँटेको होला, आजदेखि मेरो पढाइ सबैभन्दा ठुलो, कहिल्यै पनि तपाईँलाई ढाँट्दैन, यही नै मेरो जीवनको सबैभन्दा ठुलो आजको सिकाइ हो। ताली बजाइदिनु होला। यसरी चाहिँ बुझ्छ बच्चाले। बेला यो चाहेको छ, यो चाहेको छ बच्चाले। आज हेर्नुहोस्, बच्चा मन मन मस्तिष्क मस्तिष्क रोएको छ। आज त्यही भएर जीवनमा समय आउँछ म्याडम, एउटा शिक्षक, म त शिक्षक हो, मोटिभेटर होइन है। सरले यहाँ उत्प्रेरक लेखिसक्नु भएको रहेछ, म पनि शिक्षक हो। मोटिभेटर त थुप्रै छन्, कति छन् कति, तर अहिले केही पनि भएको छैन छोरा, केही पनि भएको छैन। तर आज साथी कोही छ भने मात्रै म ताली बजाइदिनु होला, यसरी चाहिँ बुझ्नु होला है, यसरी बुझ्नु होला। धेरै धेरै धन्यवाद। पहिलो सेसन त यो सुरुवाती मात्रै हो।